यस्तो मेहनती केटी कहाँ पाउनुहुन्छ? हेर्नुहोस्, ए हेर्नुहोस्, यस्तो बढार्ने बिहान बिहान उठेर आफ्नो शरीरभन्दा ठुलो त कुच्चो छ उहाँको।
कस्तो भारी छ कि, हेभी पनि छ कि।
लास्ट हेभी भयो, देख्नुभयो नि, तर पनि गर्नुभएको छ। यो ठुलो कुरो हो क्या।
तपाईँले के गर्नुभयो?
मैले मोबाइल चलाइरहेको छु यार।
त्यो त ठुलै काम हो।
त्यो भात अलि फाल।
मोहन, के हो?
यो भाले हो, यसलाई पाल्ने हो यिनीहरूसँग।
आज भाले खाने हो?
एउटा साटिदिउँ क्या, यहाँको ठुलो छ यो सानो।
के को खुसियालीमा?
केसकै नै केसकै।
आज चाहिँ डे 14 हो। म उठ्ने बित्तिकै यहाँ भ्लग स्टार्ट गरेको छु अनि अब चाहिँ म ट्याली गर्न लागिसकेँ विदाउट गेटिङ फ्रेस। फ्रेस नभइकन चाहिँ गर्न थालेको र आज हामी खाँदैछौँ भाले कुखुरा। रमाइलो हुँदैछ, रमाइलो हुनेवाला छ।
भ्लग लाउने गर्ने भन्ने भनिहाल।
ल, म गएँ। कुखुरा रेडी भएर त्यहाँ पोल्दैछ कुखुरा। पल्स is helping काम गर्नलाई।
होइन, त्यो छिपेको चाहिँ फुलेर आउँछ। यो लोकल भयो, लोकल भएर त 150 पऱ्यो त पाउ।
पाउको 150, पुरै कुखुराको कति पऱ्यो?
पुरै कुखुराको 800 कति समथिङ, 75 समथिङ पऱ्यो।
ए।
के अरे, 800 रे, 1800।
1800, ए।
12.5 पाउ हो नि त। एक धार ठ्याक्कै। कहीँ बनाले।
मैं ब्लॉग बनाएंगी।
खाना पकाउने मान्छे अहिले दह्रो भएन है।
आज ये दोनों का टर्न है ना, बहुत मेहनत कर रही थी, कर रही हूँ। श्रेया, कुछ तो बोलो ना।
बहुत।
आज क्या बनने वाला है?
आज बनने वाला है चिकन।
चिकन बनने वाला है। पल्स, आज के बनने वाला है? क्यों सैड?
सैड नहीं है, उसको भूख लगा है।
भोक लगा है?
पल्स रो रही है।
पल्स रो रही है। सुबह सुबह उठकर, बिहानै उठेर ऊ चाहिँ लुगा धुने, ट्याली गर्ने सब काम सकिसक्यो। म चाहिँ भर्खर फ्रेस हुनलाई टुथब्रसहरू लिएर हिँडिरहेको छु, टुथपेस्टहरू। पाक्यो। आजको हाम्रो भान्से हुनुहुन्छ पल्स महर्जन। पाक्यो, यसमा खान मासु। How are you feeling? कस्तो फिल भइरहेछ?
Very hard.
Very hard. Huge sense of responsibility.
अर्को चम्चाले चलाउ न। खै। थियो, दियो, दियो। हँ? ए, हौ, यसो चलाउनु पऱ्यो नि त।
शेर का आज मासु मिल रहा है फाइनली।
शेर को बहुत दिन के बाद अच्छा खाना मिल्यो।
हाँ, मांस।
शेर, ये नहीं, डिस्कभरी च्यानलमा भन्थ्यो त पहिला पहिला, ए शेर आज बहुत भूखा है।
आज भात अच्छा हुआ है, किसने पकाया?
दाइले। दाइले। मैंने कहाँ, दाइले?
ठीक बा, हम तोरा बाद में फोन करते हैं।
दाइले।
बुवा, के थप्नुहुन्छ? के थप्नुहुन्छ? छ यहाँ सबै।
खाना खाँदैछौँ।
अनि मिना र म चाहिँ ती तिनवटा गरिरहेछौँ यहाँ ट्याली, म बिचमै गर्।
चर्पीको प्रयोग चाहिँ उचित ढङ्गले नगरेको।
के भइरहेछ यहाँ?
बच्चा।
ट्याली भइरहेछ नि राम्रोसँग? भइरहेको छ नि।
हजुर, भइरहेछ।
गर्नुहोस्, गर्नुहोस्।
के गर्ने?
म पनि गरेर ट्याली। यस्तो अराजक मान्छे। उताबाट एकजना बाबु आउँदैछ, अर्को दिदी आउनुहुन्छ। अब ट्याली गर्ने इन्फर्मेसनहरू। कस्तो रमाइलो। ए, कस्तो पानी त फ्लोमा। छिटो आऊ, छिटो, छिटो।
डरता है भाई, शेर कहता है और डरता है। व्हाइट चड्डी वाला, व्हाइट और ब्लू चड्डी वाला डरता है भाई, शेर कहता है और छिटो।
हामी खोलामा लुगा धुन आएको छौँ। यी दुईटा साथीले।
जान शेर भाइ, जान।
देखो क्या हुआ। बहुत हंसा रहे हो।
देखा पहले।
बोलो बोलो, तो क्या करना चाहती हो?
मैं इसका मेकअप कर रही हूँ। मेरे कपाल थोड़ा
ब्लस लगाती हूँ। अब के लगाउँछ थाहा छैन, मैले चाहिँ आँखा चिम्मा गर्नुपर्ने
हाँ, लगा दी। आँचिम कर। देखेगी तो मैं नहीं लगाऊंगी कसम से। देख लिया तूने, मत देखना उधर कैमरे में मत देख ना, मत देख।
तर त्यो उसले भने लास्टमा हेर न, उसले भने कि त्यो भिडियोमा काट्थ्यो होला, तर त्यो त्यही क्वेसन डेढ पासीले 8 चोटि सोधे अरे, 10 चोटि सोधे अरे।
अब चिप चिप कर ले।
लास्टमा हेर पहिला।
हाँ। देख।
ये कैसा कलर है? मेरा भी करता है या नहीं?
कलर नहीं है। स्किन कलर है भाई। देख देखना, देख देख।
सूट करेगी नहीं। वाओ।
मतलब स्किन ही वो है।
हल्का लिप ग्लस।
हाँ, लिप ग्लस है।
चिल्लो मात्रै देख्ने होइन?
फ्लेवर अच्छा है ना, खाने का मन कर रहा है ना।
कस्तो राम्रो।
हाँ, एबिसी ग्ल्याम भी है।
म अब किन्छु।
देख जरा।
ए, सिग्नामकै रहेछ।
ये पानी पर्यो बिचरा
देखो, ये सब करेन्ट खान लग रही।
लग रही ना, फोन फुट गया भाई, 2,40,000 का था।
उसको फोन फुट्यो बिचरा।
दिखा, इस ध्यान ध्यान से दिखा ना। दिखा भाई, नहीं नहीं, ये देख ये देख ये देख ये देख ये देख भाई, ये देख, सब फुट गया भाई, 2,40,000 गया भाई।
गएन, जाँदैन।
पानी डाल्ना पड़ेगा। चोरा उसका
उनीहरूको रेडी भइसक्यो, उता खाँदैछन्, ऊ उता खाँदैछन्, हामी चाहिँ वेट गरिरहेछौँ, वेट गर्दैछौँ। अनि लास्ट दुख्यो।
जेमा पनि भिडियो छ भाइ।
यहाँ हेर्नु त गाइज, यस्तो भयो छ।
खोलामा जाऊ कि खोलामा?
यो खोलामै गड्या होला कि जस्तो लाग्यो।
र खोलामा काँड कहाँबाट आउँछ र?
के थाहा। अब तुम ही हो, अब तुम ही हो मेरी आशिकी, अब तुम ही हो। चैन भी मेरा दर्द भी मेरी आशिकी, अब तुम ही हो।
ओ से आया भाई।
अब केबाट हो?
ओबाट।
ह ह।
हो ओ हुन्छ होइन?
होबाट हो, होबाट, होबाट भन।
खामोशियाँ। यो।
एकचोटि भएन कि ल, एकचोटि भएन कि, रोक न। 3 2 1 गो। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
ने आँखा।
ऊ त अनि सुनको शिशु सेली आएको यो।
अरू गइसक्यो त्यो।
भोलिको हाम्रो कार्यक्रमको लागि तयारी हुँदैछ। भोलि हाम्रो कुन कार्यक्रम छ भन्दाखेरि भोलिको हाम्रो कार्यक्रम छ फर्स्ट प्रेजेन्टेसन, फाइन्डिङ प्रेजेन्ट गर्ने प्रोग्राम र अर्को छ फोकस ग्रुप डिस्कसन एफजिडी कार्यक्रम छ। त्यसको लागि यहाँ तयारी हुँदैछ, चार्ट पेपरहरू रेडी हुँदैछ।
इङ्ग्लिसमा लेजर देऊ न यार, कसले पर्मिला।
यसरी भइरहेछ काम, भइरहेछ यसरी।
उता चाहिँ सुत्दै सुत्दै हाल्नु भन्नुभएको छ।
मेरै।
भोलि त्यो ड्यु र त्यो मात्र दिने होइन?
त्यो डाँडा पारी त्यो डाँडा पारी, हेलो जोत्ने साथी, हेलो जोत्ने साथी। आज हाम्रो प्रेजेन्टेसन, फाइन्डिङ प्रेजेन्टेसन गर्ने प्रोग्राम हो। सेकेन्ड प्रोग्राम, फर्स्ट प्रोग्राम गइसक्यो, आज सेकेन्ड प्रोग्राम। आजको प्रोग्राम नजिकै छ, यो महादेव टारमै छ। कतिपय साथीहरू गइसक्नु भएको छ, हामी चाहिँ आउँदैछौँ र आज हामी फुल ड्रेसमै छौँ। ड्रेस भन्दा पनि हाम्रो सिएचडीको टी सर्टमै हिँडेका छौँ।
टाढा टाढा भयो,
अडियन्स देखेर ढलेछ होला।
मै हो अडियन्स, मै हो।
नर्भस फिल भइरहेछ अडियन्स देखेर।
छारीमा बस्न आएको मलाई के लाग्यो भनेपछि यताबाट
हामी 11 बजेको भनेको अहिलेसम्म एकजना पनि आउनु भएको छैन। बेइज्जत हुन लागिसक्यो। हुन त आउनुहुन्छ होला बिस्तारै बिस्तारै, 11 भनेपछि 12 12:30 बजीसम्म। तर पनि कोही आउनु भएन भने हामीले के गर्ने हो सोचिरहेछौँ। यस्तो रेडी सेडी भएर आयो प्रोग्राम होस् होपफुली।
मान्छे कुर्दा कुर्दा यस्तो हालत भयो हाम्रो।
ये लोग डिप्रेसनमा चली गई।
चल्ने वाले
अभी गए नहीं, अभी जाने।
गेन केही भएन, दुःख मात्र भयो।
बहुत दुख है भाई, दर्द पीड़ा अब समझ में आ रहा है।
बहुत
इससे ज्यादा कोई नहीं कर रहा है।
बेइज्जत क्या बेइज्जती क्या होती है अब।
सातजनालाई चाहिँ 86 जनालाई चाहिँ थाहा छ। अनि अब खोप सम्बन्धी जानकारीहरूसँग
समन्वय गर्दाखेरि चाहिँ 138 जनालाई सुगरको बारेमा थाहा रहेछ, सुगरको बारेमा सुन्नु भएको रहेछ भने 80 जनाले सुगरको बारेमा सुन्नु नै भएको रहेनछ। उहाँलाई सुगर भन्ने नै थाहा रहेछ, मधुमेह भन्ने रोगको बारेमा नै जानकारी रहेनछ। अनि सुन्नु भएको मध्ये पनि कारणको बारेमा जानकार हुनुहुने चाहिँ 92 जनालाई चाहिँ सुगर कसरी लाग्छ भन्ने कारणको बारेमा चाहिँ थाहा रहेछ होइन, 92 जनालाई।
प्रेसर सुगर मधुमेह सुन्नुभएको छ? प्रेसर सुगर मधुमेह अन्त कुन धेरै छ हजुरको समुदायमा? वरिपरि हुन्छ नि के जस्तो लाग्छ यसको बारेमा हामी भनिदियो भने प्रोग्राम गरिदियो भने राम्रो होला। सुगर
आमाहरू भन्नु त।
ल दिदी हजुर भन्नु त।
आफ्नो विचारको लागि,
आफ्नो विचार भन्ने।
यो गाउँमा हजुरहरूले बस्नु भएको छ यति लामो समयदेखि होइन, यो गाउँको सबभन्दा राम्रो कुरा के लाग्छ हजुरलाई आफ्नो विचारमा? पालो पालो भन्नु त हजुरहरूले। यो गाउँको सबभन्दा राम्रो लाग्ने कुरा, मन पराउने कुरा एकदमै।
साबुन पानी लगाउँछ, साबुन पानी लगाउँदैन।
तथ्याङ्कले बोल्छ। तथ्याङ्कले बोल्ने भएको कारणले गर्दाखेरि मेरो सम्पूर्ण साथीहरूले त्यो तथ्याङ्कहरू यहाँ प्रस्तुत गर्नुहुनेछ।
तपाईँ भने प्रोग्राम गरिदियो भने राम्रो होला।
रेबिजको बारेमा सामान्य जानकारी पाउनुभयो।
उता थप्दै जाऊ न।
अनि 125 जनालाई चाहिँ थाहा छैन यो
हुन्छ, हुन्छ, त्यसलाई थप्दा हुन्थ्यो भनेको थिएँ मैले।
रेबिज घातक रोग हो, यो जान जाने रोग हो भनेर चाहिँ 86 जनालाई चाहिँ रेबिज घातक रोग हो भन्ने थाहा छ। अनि 7 जनालाई चाहिँ घातक रोग हो भन्ने चाहिँ थाहा छैन।
कुकुरले टोके पनि सुई नै नलगाउने, 7 जनाले सुई लाउनु पर्छ भने थाहा छैन।
जान लिन्छ नि त, यो जान जाने रोग हो भन्ने नै थाहा 7 जनालाई चाहिँ, अनि 86 जनालाई चाहिँ थाहा छ।
छैन 7 जनाले।
अनि अब खोप सम्बन्धी जानकारी चाहिँ अब कुकुरले टोक्यो भने खोप लगाउनु पर्छ भन्ने चाहिँ 80 जनालाई चाहिँ लगाउनु पर्छ भन्ने थाहा छ। अनि 13 जनालाई चाहिँ खोप लगाउनु पर्छ नै भन्ने थाहा छैन।
त्यो कुकुरलाई पनि रेबिजको सुई लगाएको छ भने, रेबिजको सुई लगाएको कुकुरले टोक्यो भने त्यसलाई त्यो पनि लगाउनु पर्छ।
रेबिज
कुकुरलाई सुई लगाएको छ, त्यो सुई लगाएको कुकुरले। ल अब छेरो टिभी।
तथ्याङ्क अनुसार मैले क्षयरोगको बारेमा भन्न गइरहेको छु। हामीले लगभग 118 भर्तुरीमा गरेको थियौँ। त्यो मध्ये क्षयरोगको बारेमा सुन्नुभएको 105 जना हुनुहुन्छ भने 113 जनालाई सुन्नुभएको थिएन।
त्यसले भने केही छैन।
अनि त्यसै गरी लक्षण, अब सुन्नुभएको मध्ये नि लक्षणको बारेमा कस्तो हुन्छ क्षयरोग भनेर थाहा पाउने मात्र 81 जना हुनुहुन्थ्यो भने 24 जनालाई थाहा पाउनुहुन्थेन। त्यसै गरी रोकथामको बारेमा
रोगमा मधुमेहमा केमा हालिदिनु पर्ने?
छारो रोग, आँखा नदेख्ने रोग,
क्षयरोग भन्नुभयो।
मेरो छोरो छारो आजा छारो रोग छ है।
एपिलेप्सी रहेछ यहाँ, एपिलेप्सी।
होइन नि,
त्यो रोगमा छैन आमा।
तपाईँको त क्षयरोग भनेको चाहिँ पहिला आफूले
के भयो यार अगाडि।
निसा, मेरो हातको भिडियो बनाइदेऊ न प्लिज।
लग जाएगी भाइ।
हामी कहाँ आइरहेको निसा?
दाउरा लिन।
दाउरा लिन। लिटरली हामी कस्तो देखियो, म अझ म त भन नि यहाँ गाउँमा दाउरा बोक्नु ला हुन्छ नि त, गाउँको बुहारीहरू त्यस्तो देखिरहेको छ। Bye bye guys.
त्यो पिप्लाको त्यो
Pulse, good morning, good morning. कस्तो राम्री, happy birthday in advance. हेर नि के गर, यस्तो छ कि यहाँ बस्ने सिटिङ पोजिसन। ऊ अर्की 1 घन्टासम्म 3 घन्टा फोनमा बोलेर आउनुभयो होइन, अनि ग्यालरीको भिडियो हेर्दै हुनुहुन्छ। आज हामीले साडी लगाएर
गाडी सुहाएन।
आज चाहिँ हाम्रो साडी लगाउने प्रोग्राम छ। आज हाम्रो साडी लगायो। अहिले कति साथीको खाना बनाउने बेला भइसक्यो। साडी लगाएर अहिले कतिलाई खाना बनाउने थाहा छैन। प्रिटी हेर्नु ल हाम्रो ब्युटिसियन।
मैले ब्युटिसियन बनाएर साँच्चै यिनीहरू पल्लु मिलै।
आफू जस्तो सुकै हौँ तर साथीहरूलाई चाहिँ राम्रो गरौँ भन्ने उहाँ हुनुहुन्छ एकजना मात्र।
हेलो या यो पल्लु राख्ने एकचोटि यसरी गर्ने, एकचोटि खोल्ने, यो कसको चस्मा लगाएर?
हेलो, डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलमा। चस्मा हो प्रमिलाको हो क्या, पल्सको।
पावरवाला चस्मा मलाई दिएछ, बिना पावरवाला यिनीहरू लगाइरहेछ।
ल भयो।
तेरो पनि पल्लु समाउँछ। ए यसको खिच्देऊ त एउटा।
देख के हंस ले इधर देख के। हाँ क्या करना करूँ? हाँ आगे दिखा, अब घुमा जल्दी से।
पीछे का हो।
अहिले हामी फोटोसुट गरेर फोटो सोटो खिच्ने, भिडियो बनाउने काम सकियो। ओ पुलिस चौकी, अनि झन् धन्नै जेल परिएन।
पुलिस हेरेको हेरे,
पुलिस हेरेको हेरे, यो केटीलाई हेरे हेरे गरे पुलिस यो केटीलाई। अनि अब चाहिँ फर्किने बेला भयो। अब गएर खाना बनाउनु पर्छ। मेरो आज भाँडा माझ्ने टर्न थियो, मैले भाँडा पनि माझेन।
भाइ मेरे को जल्दी टिकटक
अहिले नै माजेको छैन भने गएर माझ्नुपर्छ। टिकटकहरू चाहिँ राम्रो आएको छ, फोटो पनि राम्रो आएको छ।
मलाई त मन परेन।
बाई।
त्यही मैले फेस चिन्न गाह्रो।
एक हप्ता लाइट
एक हप्तामा
आउन यता आउन।
राम्रो छ, मलाई त जानै मन छैन।
चिया खाइसक्यो, मण्डपमा खाइसक्यो। आज बोजूहरूले खाना बनाएको छ, अनि फोन गरेर बोलाउँछ खाना खाना हामी त्यही एक्सपेक्ट
पाक्यो, रमाइलो नि, हरियाली हुन्छ।
उनीहरू चाहिँ अब
रमाइलो लाग्यो मलाई त, जानै मन छैन।
अलि स्लो भयो।
भाइलाई मेरो डान्स मन पर्यो होला बरु।
पढेको थिएँ।
भाइलाई मेरो डान्स मन पर्यो होला बरु।
सबै फुलको
देख्यौ?
पल्स दिदीको बर्थडे भन्न, ह्याप्पी बर्थडे भन्न।
एक बार बुद्ध एयरलाइंस का
पल्स हिजो राति हामीलाई पार्टी दियो। हिजो राति हामी कति, आज बिहान 3 बजे 4 बजे सुतेको। यस्तो नक्कल त केटीले नि पार्दैनन् होला। यस्तो नक्कल हेर त, काम काज छैन, टिकटक बनाइ बस्यो। यति नक्कल पार्ने त केटी पनि हुन्न। ए कतिवटा कति घन्टाको र गीत, पुरा 1 मिनटको भइसक्यो गीत पनि। आज पल्सको बर्थडे, हामीले सरप्राइज दिँदैछौँ। मोहन र म चाहिँ केक लिन आएको यहाँ। कसैलाई थाहा छैन, यो फ्रिजमा राख्छौँ हामी। अहिले हामी जाँदैछौँ खोलामा नुहाउनलाई। आज पल्सको ह्याप्पी बर्थडे, अनि हामी जाँदैछौँ खोलामा नुहाउनलाई, लुगा सुगा लिएर धोएर। एकजना उहाँ पुगिसकेका छन्।
We are second time, very excited.
यो चाहिँ Second time.
हामी नै होला दुईजना एक्साइटेड हो।
एकदम म त लास्ट एक्साइटेड खोलामा भनेपछि त जति बेला रेडी।
मलाई पनि यार अस्ति नुहाएर आँखो रातो रातो भएको थियो, तर नि आज म अघिदेखि बिहानदेखि कपालमा तेल लगाएर बसेको थिएँ, तर म खोलामा नुहाउँछु भन्दा भन्दा finally we are going.
कस्तो मजा आएको थियो साँच्चै। आज पल्सको
ये है उसका गुच्ची का बैग, ये मेरा है, किस चीज का है, ये कौन सा कंपनी का है, कोई ब्रांड भी नहीं आता है यार। नाम में इतने गरीब है हम लोग, इतने गरीब है।
कोही ब्रान्ड भी नहीं होइन। अनि आज पल्सको बर्थडे हो, अनि आज हामी साँझ उसलाई सरप्राइज दिँदैछौँ होइन।
उसलाई
अनि केक लिएर आएको, केकको फोटो खिचाएको छु, देखाउँछु र है। अनि उसलाई सरप्राइज दिन्छौँ, उसलाई केही पनि हिन्ट छैन, केही थाहा छैन, अनि पोसिबलै छैन, सोच्न सक्ने नै ठाउँ छैन नि त, यो एकदमै आउट अफ त्यो माइन्डको कुरा हो कि।
थाहा छैन किनभने यहाँ पोसिबलै छैन क्या केक ल्याउन। We did.
तर let's see ऊ कतिको उसको रियाक्सन के हुन्छ।
खोलामा लेखाकर काटे क्या केक?
उना पागल नि, अब अहिले मजा आउँदैन काटेर, राति अब खोलामा जानु भएन,
खोला में ब्रेड कटा, ब्रेड वाला ब्रेड भी चलेगा भाई लोग, नहीं तो क्रीम वाला बिस्कुट भी चलेगा।
ब्रेड नै छैन होला त्यहाँ। हामी आइसक्यौँ खोलामा, हाम्रो साथीहरू भर्खर आउँदैछन्। हामी आइसक्यौँ, दुईजना खेल्न थालिसके। कति रमाइलो खोलाको लाइफ। अब हामी एक हप्तामा फर्किँदैछौँ। It's our second time.
नुहाउनु नि 2 सालको लागि तिमीले खोला
अब त खोलामा कहिले हो कहिले आइसके उनीहरू।
3 3 3 3 नुहाएको नुहाएको भाइ यति पानी
फाइनल्ली अहिले चाहिँ नुहाएर भ्याएर हामी सबै घर फर्किन लागेको। उता छन् साथीहरू, नुहाएर निस्किँदैछन्। म चाहिँ अलि अगाडि आइपुगेँ, हातमा बाल्चो लिएर। यस्तो चिसो भयो, अलि ढिलो आएको थियौँ क्या आज हामी, अनि लास्टै चिसो भयो। ल हेर्नुहोस् होला कसरी आउँदैछन्, कसरी आउँदैछन्। कतिको चिसो भयो त आज?
हट फिल भइरहेछ।
एकदम चिसो भयो, लास्टै चिसो थियो क्या पानी। अनि अलि घाम पनि अस्ताइसक्यो। बाई।
हम लोग खोले से नहा वहा के आ गए। मम्मी
के पकड दुईजना उता।
मन बनाइरहेछ त भयो। बनाछौ त्यहाँ आउँछ कि नै?
मुख रसाइसक्यो छिटो।
मलाई हतार भइसक्यो। अब किन मैले खाने यार, मैले खाने, म थुसले खाइदिएँ, एक बाइट मात्र खाएँ।
ओ
म थोरै खाने। खा लेंगे ना।
त साकाले भुमाए जस्तै गरेको।
ह्याप्पी बर्थडे भन साकार।
happy birthday to you.
तू साकार है
नहीं कि नेचुरल दिखना चाहिए ना।
नेचुरल ही है तो चाटे गिला स्नैप नहीं भेज, वीडियो बनाना अभी।
जल्दी स्न्याप भेज।
नहीं पहले के स्टेप नहीं।
1 2 3 गो।
चाट। हाँ
मेरा बर्थडे है ना, इसीलिए ना।
हाँ इसे चाट रही है।
हैप्पी बर्थडे बोल ना।
हैप्पी बर्थडे भाई।
चाटेगे सिर्फ चाटेगे, बर्थडे नहीं बोलेगे।
केक बहुत
उता हेर्नु पर्यो।
इधर देखना।
को हो?
पल्स एकछिन रोइदेऊ न, रौ न कि।
के होइन, अब त्यो राति भयो नलाउ, त्यो ननिकाल।
तेरा बॉयफ्रेंड कल आएगा भाई।
क्यों?